विवेकशील साझा पार्टीले नेता बनाउन खोजेको होइन, तपाईहरुको प्रतिनिधि बनाउन खोजेको हो, जो तपाईहरुको सुख दुःखसँग सामेल भएर तपाईहरुका घरका सुख दुःखमा के छन्, मर्का के छन्, पीर के छन्, त्यसमा सामेल हुन सक्ने एउटा प्रतिनिधि खोजेको, प्रतिनिधि बनाउन खोजेको, नेता बनाउन खोजेको होइन। त्यसकारण मलाई के विश्वास छ भने यो पटकको चुनावमा हामीले नेता बनाउँदै छैनौँ, यो पटकको चुनावमा हामीले प्रतिनिधि बनाउँदैछौँ, जसले तपाईहरुका दुखेसोलाई संसदमा गएर प्रतिनिधित्व गर्नेछन्, तपाईका सुखका कुराहरूलाई पनि त्यहाँ गएर प्रतिनिधित्व गर्नेछन्। हामीलाई लाग्छ नि आजभोलि यो देशमा हामीलाई केही दुःख छैन जस्तो लाग्छ। हेर्नुहोस्, मेरो बुवाले मलाई भन्नुहुन्थ्यो पहिला काठमाडौँमा केरा पाइँदैन थियो अरे, अनार पाइँदैन थियो अरे, अनि त्यो भीमसेन स्थानभन्दा माथि केरा बेच्न मान्छेहरू आउँथे अरे। यहाँहरूलाई कतिको विश्वास लाग्छ कि लाग्दैन? हामीसँग केरा थिएन नेपालमा, गाउँघरतिर थियो होला, काठमाडौँको मान्छेले केरा खान पाउँदैन थियो। आजभोलि गाउँ गाउँका मान्छेले पछिल्लो मोबाइल चलाउँछन्। हामीलाई लाग्छ हामी धनी भइसक्यौँ भनेर, तर हामी एउटा इल्युजन, एउटा भ्रममा छौँ कि हामी गरिब नै छौँ। मोबाइल जाबो चलाउँदैमा हामी धनी हुनेवाला छैनौँ। आजभोलि तपाईँहरूलाई लाग्ला 220 को पल्सर छोराले कुदायो भने धनी भइएछ कि भनेर लाग्ला, तर ती सब धनको मुहान यहाँ छैन। हाम्रा विदेशीका 50 लाख युवाहरूले त्यो धन यहाँ ओहिर्याएका छन्, त्यसकारण हामीलाई धनी भएका छौँ। यहाँहरूले कथा सुन्नुभयो होला, एम्पेरर्स न्यू क्लोथ, राजाको नयाँ लुगा भन्नेमा राजा नाङ्गिएका हुन्छन्, तर आम नागरिकले राजा त नाङ्गो छस् भनेर भन्न सकेका हुँदैनन्। आज यहाँ विद्यमान ठुला पार्टीहरू पनि नाङ्गिएका छन्, तर नाङ्गिएको छस् त भनेर कसैले भन्न सकेको छैन। हामी मैदानमा उभिएका छौँ र भनिरहेका छौँ, तिमीहरूको यो लुटतन्त्र धेरै पुरानो हो, बदल्न पर्ने बेला आयो। धेरै मानिसहरूले सोच्थे राणा शासनलाई ढाल्न सकिँदैन भनेर। 1.5 महिनाको आन्दोलनले राणा शासन ढल्यो। 104 वर्ष त्यसले शासन गरेको थियो। पार्टी त कति लामो शासन ढाल्न नसकिने के छ। राजालाई पनि त्यस्तै भ्रम थियो, मलाई कसले ढाल्न सक्छ, मसँग सेना छन्, मसँग प्रहरी छन्, प्रशासन छन् भन्ने ठुलो भ्रम थियो। धेरै मानिसहरूले कल्पना पनि गर्न सकेका थिएनन् राजा एक दिन ढल्छन् भनेर, तर ढले। आज कङ्ग्रेस पार्टी, आज ठुला पार्टी, उनीहरू ढल्न आवश्यक छैन, तर उनीहरूले गरेको कुसंस्कार ढाल्नु आवश्यक छ। त्यसै कारण हामी विवेकशील साझा पार्टीले नयाँ कुरा केही पनि दिन सक्दैन, उसँग के छ र दिनलाई, तर तपाईहरुको साथ दिनेछ, त्यो नै सबभन्दा ठुलो कुरा हो। हामी तपाईहरुको साथ दिने यहाँ उभिएका छौँ। अब यो सात प्रश्न थियो त्यो एक, तपाईहरुलाई पनि लाग्ला यो देशबाट भ्रष्टाचार सकिएर त। जबसम्म दुई तीनवटा कुरामा राज्यको प्रतिनिधित्व हुँदैन, जबसम्म दुई तीनवटा कुरामा राज्यको सहभागिता हुँदैन, यो देशमा भ्रष्टाचार रोकिँदैन। मानिसहरूले किन भ्रष्टाचार गरिरहेका छन्? पहिलो कुरा, पार्टीहरूले भ्रष्टाचार गरिरहेका छन्। उनीहरूलाई चुनाव जित्नु छ, करोड खर्च गर्छन्, अझै 10 करोड खर्च गर्छन्। करोड कहीँ न कहीँबाट उठाउनु पर्यो। दुने कसलाई? तपाईँ हामीलाई दुने अनि आफ्नो बनाउने। पहिलो कुरा, पार्टीमा हुने आर्थिक कारोबार जुन छ त्यो पारदर्शी हुनु पर्यो। विवेकशील साझा पार्टीले त्यही नीति अवलम्बन गरेको छ। जबसम्म हामी पारदर्शी हुँदैनौँ तबसम्म हामी भ्रष्टाचारको समर्थन गर्ने हुन्छौँ। त्यसकारण हामी यदि भ्रष्टाचारको विरोध गर्ने हो भने प्रथम साँचो पारदर्शिताको हो। दोस्रो कुरा, मानिसहरू एउटा सामान्य शाखा अधिकृतले कसरी जीवन धाउन सक्छ? बहालमा उसले 10,000 खर्च गर्छ, आफ्नो छोराछोरीको पढाइमा 7,000 खर्च गर्छ, आफू खाजा खानु पर्ला दिनमा 100 रुपियाँ 200 रुपियाँको, उसले 25,000को तलबबाट कसरी बाँच्न सक्छ? बाँच्न सक्दैन। उसले कसैलाई डस्छ, फेरि अर्कोले अर्कोलाई डस्छ। हामीले राज्यलाई यदि कर तिरिरहेको छौँ भने शिक्षा र स्वास्थ्य अनि सुरक्षामा राज्यको प्रतिनिधित्व हुनु पर्यो। जुन कल्याणकारी, लोक कल्याणकारी व्यवस्था बनेको छ, त्यसमा मेरो छोरा रातो बङ्गला जाने अनि हजुरको छोरा सरकारी स्कुल जाने, या हजुरको छोरा रातो बङ्गला जाने मेरो छोरा सरकारी स्कुल जाने हुनु भएन, किनकि विभेद त त्यहीँबाट सुरु भयो। त्यसकारण अबको विभेद शिक्षाले गर्नेछ। जबसम्म शिक्षालाई गुणस्तरीय र समान बनाउन सकिँदैन तबसम्म यो समाज विभेदविहीन बन्दैन। त्यसकारण विवेकशील साझा पार्टीले अबको राजनीति कोरा सिद्धान्तको होइन, हामीलाई आवश्यक मुद्दाहरू के हुन् त्यसमा केन्द्रित हुनुको लागि गर्दैछ। त्यसकारण जति पनि प्रतिनिधित्वहरू यहाँहरूले पठाउँदै हुनुहुनेछ, उहाँहरूले यहाँहरूका शिक्षा, स्वास्थ्य र सुरक्षाको एजेन्डालाई अनि उद्यमशीलताको एजेन्डालाई संसदमा घनीभूत रूपमा राख्नुहुनेछ। त्यसकारण अबको राजनीति यो वाद या त्यो वाद होइन, यो वाद या त्यो वाद भनेर देशलाई बर्बाद गर्ने होइन। अबको राजनीति तपाईहरूका दुःखसँग सरोकार राख्ने राजनीति हुनुपर्छ, जसले तपाईँ हामी सबैको जीवनमा परिवर्तन लिएर आउन सकोस्। त्यो परिवर्तनको पहिलो लाहाछाप यहाँहरूले गर्नुहुनेछ। र परिवर्तन चुनावी क्षेत्रमा हुने छैन। परिवर्तन, म भन्छु, परिवर्तन मानसिकतामा हुनु पर्यो, देशमा होइन। जब परिवर्तन मानसिकतामा हुन्छ तब मात्र हामीले अहिलेसम्म लगाएका छाप छोडेर अर्को छाप रोज्छौँ। अहिलेसम्म सोचेका इतिहासलाई बिर्सेर नयाँ नयाँ उज्जवल भविष्य बनाउनलाई हामी अग्रसर भएर हिँड्छौँ। त्यसकारण मेरो हजुरबुवाले मकै खाँदै हुनुहुन्थ्यो भने मैले पनि मकै खानुपर्छ भन्ने छैन।